नेपालीलाई चाहिँ बङ्गालीले हेप्यो भन्ने टाइपकोहरू या अन्य जातिले हेप्यो भन्ने, अब बङ्गाल छेउमा छ र बङ्गालीले भन्छ, तर के नेपालीले नेपालीलाई हेपेको छैन भन्ने पनि प्रश्न हो नि त। पहिला सुँगुर मात्रै पालेकोले गाडी किन्यो, अब त्यो गाडी किनेकोले अर्को आन्दोलनमा ठुलो फ्ल्याट किन्यो, फ्ल्याट किन्नेले अझै तिन चारवटा अझै फ्ल्याट बनायो। नेताहरूको त्यो सम्पत्तिमा वृद्धि भयो, तर ओभरअल केही पनि भएन। अन्त हुँदाखेरि यिनीहरूले बाटोको खाल्डो पनि नदेख्ने भयो, किनभने यिनीहरूले गाडी नै त्यस्तो किन्यो कि खाल्डोमा उफार्दैन। अब तिनीहरू भाजपाले दिएको जुन चाहिँ बाचाहरू छ त्यो पुरा भएन भने भाजपा विरोधी एउटा आन्दोलन हुन्छ।
त्यो आन्दोलनलाई दबाउने नीतिहरू अप्नाइयो। सरकारले कुनै एक पक्षलाई आफूतिर समावेश गरेर यो आन्दोलन दबाउने प्रयत्न गर्यो।
किनभने सत्ता सरकारले चलाउँदैन भारतमा।
के अब कमल पनि भाजपाको अङ्ग भएको हो?
यहाँ चाहिँ भाजपा के भएको छ भन्दाखेरि पहिला अन्य पार्टी थियो, अब सबै भाजपा हुनुपर्छ भन्ने मात्रै धेरै छ यहाँनिर। तर भाजपामा को आउँदैछ, कसो आउँदैछ, हामीलाई समर्थक चाहियो तर क्वान्टिटी चाहियो तर क्वालिटी चाहिएन भन्ने हुन्छ।
हामी दागी नेताहरूलाई, भ्रष्टाचारीहरूलाई पार्टीभित्र नलिने भनेर त घोषणै भएको हो नि त।
ब्लडमै जसको बैमानी छ त्यो मान्छेहरू भाजपामा पस्यो भने भोलिको दिनमा भाजपा सबै यिनीहरूले हुन्छ। भोलिको दिनमा दार्जिलिङै सबभन्दा भ्रष्टाचारी गर्ने पार्टीहरूमा चाहिँ भाजपा आउँछ। पुरानो भाजपा, इमान्दार भाजपा र बैमानी भाजपाको बिचमा पनि झगडा होला।
बङ्गालको सरकारले सिबिआई इडी चाहिँ कसलाई पठाउने?
नपाउनुलाई चाहिँ छोरा गुमाएको छ कसैले, के धेरै कुरा आफ्नो घर चलेको छ भने चाहिँ अझै एउटा आन्दोलन गरौँ भन्ने छन् चाहिँ।
दर्शकवृन्द, वर्तमान गोर्खाहरूको राजनीतिक दशा कस्तो छ? यो राजनीतिक दिशा कतातर्फ गइरहेको छ? आजका सचेत युवाहरू वर्तमान राजनीतिलाई लिएर के सोच्छन् त? कमल भुजेलले पछिल्लो समयमा पहाडको राजनीतिबारे धेरै लेखहरू पनि लेखिसकेको छ र ती राजनीतिक विश्लेषणहरूमा निकै गहिरो तहसम्म पुगेर यहाँको विचार र मन्तव्यहरू जनता जनार्दनसम्म पनि पुगेको हो। र आज हामी यहाँसँग वर्तमान राजनीतिको परिधिलाई समेटेर कुराकानी गर्न लागिरहेका छौँ। दर्शकवृन्द, स्वागत छ यहाँलाई यस कुराकानीमा र कमललाई पनि मैले कुराकानीमा स्वागत जनाएँ। 17 को आन्दोलन यता हुनुपर्छ, कमलको आर्टिकलहरू हामीले हिमालय दर्पणमा खुब पढ्ने गर्थ्यौँ। पछिल्लो कालमा भनेदेखि कमलको कलम त्यति नचलेको जस्तो लागिरहेको छ। किन यसरी स्थगित गरियो आफ्नो कलमलाई?
अनि कलम त चल्दै नचलेको थिएन, चलिरहेछ। तर 17सम्म चाहिँ कस्तो थियो भन्दाखेरि हामीले एउटा अध्ययन गरेर आइरहेका थियौँ र त्यो आन्दोलनहरू हुँदाखेरि त्यसलाई त्यो दिशाहरू दिइरहनु पर्ने भएको थियो। र अहिले चाहिँ अब यो 17 दिनको 27 अब 26 लागिसक्यो, यो समयमा धेरै उतार चढाउहरू आएको छैन, त्यसलाई पनि अलिकति अध्ययन गर्नुपर्ने हुन्छ। र फ्ल्याटै कतिवटा कुरो लेख्दाखेरि त्यसको गलत सन्देश नजाओस् भन्ने पनि हो, अलिकति त्यसमा चाहिँ गर्नुपर्छ।
त्यो पनि अब हुनै सक्छ कमलले भन्दै गरेको कुरा, तर कहीँ हदसम्म अब किन नराम्रो हुनु पो भन्ने कारणले नलेखिएको हो कि?
है, त्यस्तो त होइन। अब अहिले चाहिँ के भयो भन्दाखेरि अब अगाडिसम्म त हामी एउटा सत्तासँगै जुझिरहेका थियौँ र अहिले हामी अब सत्तासँग संलग्न भइसकेपछि कतिवटा चिजमा चाहिँ हामीले अवलोकन गर्नुपर्ने नै हुन्छ। किन भन्दाखेरि तलबाट हेरेको चिज र माथिबाट हेर्दाखेरि अर्कै कुराहरू देख्छ होइन। त देख्दा पनि अब त्यो लेख्ने चिज, विश्लेषण गर्ने चिज त आइ नै रहेको छ। र अब हेर्नुहोस्, कुनै न कुनै चिज विश्लेषण गर्दाखेरि कसै न कसैलाई त लाग्छ लाग्छ, र त्यसको लागि चाहिँ हामी लेखकहरू अब तयार चाहिँ बस्नै पर्यो। त्यतिसम्म चाहिँ म के अरे जिम्मेवारी लिन सक्छु।
अच्छा, कसैले भनेका छन् जब लेखक भएर लेख्न बसिएपछि हैन आफ्नो स्वतन्त्र अभिव्यक्ति उजागर गर्न पाइएन भनेदेखि के लेखक हुनु, कसैले भनेका छन् है। यो भनाइसँग कमल कतिको सहमत छ?
होइन, यस्तो त एकदम सही हो। किन भन्दाखेरि म त रिसर्चमा पनि थिएँ है। मलाई चाहिँ म दार्जिलिङ अहिले फर्केर आएको पनि एउटा यो कारण हो कि हामीले हाम्रो इतिहासहरू हामीले लेखेनौँ क्या खासमा नि। त्यसमा पनि कस्तो भन्दाखेरि अर्काले जे देख्यो त्यो नै भयो। अहिलेसम्म पनि अहिले जस्तो गोर्खाल्यान्डकै आन्दोलन हेर्दाखेरि पनि कस्तो हुन्छ भन्दाखेरि हाम्रो गोर्खाल्यान्डको आन्दोलन बाहिरकोले बुझ्ने भनेको बाहिरकोले लेखेकोहरू छ क्या, हामीले लेख्नु पाएनौँ। र यो र प्रथा जुन चाहिँ छ कि आफ्नो इतिहास आफै लेख्नुपर्छ भन्ने, त्यो एउटा विचारमा मात्रै सीमित नरहेर हाम्रो सम्पूर्ण एउटा सार्वभौम जुन चाहिँ एउटा विचार छ गोर्खा, त्यो जम्मै हामी आफैले लेख्नु पर्यो र त्यो कसैको करकापमा लेख्नु हुँदैन भन्नेको पक्षमा चाहिँ म छु।
पक्का पनि।
अब वर्तमान राजनीतिमा जे भइरहेको छ, अब त्यो त कसैदेखि प्रत्यक्ष लुक्न सकेको छैन, होइन? यता भाजपाले दिन्छु भनेको एउटा समय सीमा तोकेको छ, नोभेम्बरमा त्यो समय सीमा सक्दैछ। यता जिटिए छ, जिटिएमा अहिले कोही पनि छैन, तर पनि जिटिए चल्नुपर्छ पनि भनिरहेका छन्। एउटा सेक्सन छ युवाहरूको, अब जेनजीले यो आन्दोलन हामी थाम्छौँ भनेर अघि आइरहेको स्थिति पनि छ। जहाँनिर चाहिँ अब कुनै समाधानतर्फ लाग्नुपर्छ भन्ने एउटा समूह छ भनेदेखि अब होइन, हामी कहीँ नअड्किकन हाम्रो लक्ष्यमा पुगेर छोड्छौँ भने अर्को समूह पनि छ। विचारहरू मिक्स भइरहेको छ, होइन, सिद्धान्तहरू खलबलिरहेको हामीले देखिरहेका छौँ नि। यो पुरा परिदृश्यलाई चाहिँ कमलले कसरी चिन्तन गर्छ, मनन गर्छ अथवा भन्नु कसरी अध्ययन गर्छ?
यसलाई चाहिँ यसरी बुझ्नु पर्यो कि कुनै एक दिनको उपज होइन क्या अहिले जुन चाहिँ घटना भइरहेछ। र दार्जिलिङको चाहिँ कस्तो भन्दाखेरि चाहिँ दार्जिलिङको मूल मुद्दा भनेको नै उन्मुक्ति हो खासमा। तर उन्मुक्ति कसको र किन है, कसबाट भन्दाखेरि हामी हेपिरहेका छौँ धेरै चिजहरूबाट र हामीले जस्तै विचारको मात्रै स्वतन्त्र होइन, हामीले यहाँनिर हाम्रै भूमिमा बसेर हामीले केही पनि गर्नु पाएको छैनौँ खास कुरा। त्यसको लागि जस्तो गोर्खाल्यान्डको मुभमेन्ट, अब यो गोर्खाल्यान्ड जुन चाहिँ शब्द छ त्यो अलग राज्यको डिमान्ड छ जुन चाहिँ, त्यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि हामीले त्यसमा हाम्रो गोर्खाको परिचय पनि जोडिरहेछौँ है। तर परिचयलाई स्थापित गर्नुको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले हाम्रो भूभाग जुन चाहिँ छ त्यो भूभागमा हामीले यहाँको चल्ने कानुन सत्ता सबै हाम्रो हातमा छ भने हामीले हाम्रै वैचारिक एउटा स्तरमा पुगेर यो यहाँको विकास गर्नुपर्ने जुनै पनि कुरा होस् होइन, अघिल्लाई लैजानुपर्ने चाहिँ हाम्रोमा डार पर्ने भएपछि त हामी गर्नु सक्छौँ नि त। अरूले त्यो कुरा गरिदिँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतै न कतै त्यो उसले उसको फाइदा हेर्दाखेरि हामीलाई छुटाउँछ छुटाउँछ होइन। अब त्यो हुँदाखेरि हाम्रो पृष्ठभूमि हेर्नु भने यो ब्याकग्राउन्डमा के छ भन्दाखेरि हाम्रो नेपाली जाति त्यस्तो सुरुमा धनी थिएन क्या। अब अङ्ग्रेज थियो, अङ्ग्रेजको बादमा फेरि बङ्गालले गर्दाखेरि हाम्रो मान्छेहरू आर्थिक रूपमा माथि आउनै सकेन। अब आर्थिक रूपमा माथि आउनु नसकिसकेपछि उसको धेरैवटा साइकोलोजिकली धेरै अब त्यो भावना भनौँ या भावहरू त्यो दबिएर बसेको छ क्या खासमा। अन्त त्यसको एउटा उन्मुक्ति चाहिँ के देख्यो भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड हो भन्ने देखेको छ। गोर्खाल्यान्ड भयो भने सबै कुरो हुन्छ भन्ने छ। हुन्छ हुँदैन त्यो अलिकति म भन्दैछु। अब त्यसको बादमा अर्को चिज के छ भन्दाखेरि हामीले यो उन्मुक्तिको बाटोमा जानुको लागि आन्दोलन त गऱ्यौँ, तर आन्दोलनको कहिले पनि मानचित्र बनाएनौँ क्या खासमा। जस्तो अहिले पनि जस्तो बङ्गालसँग हामी जुधिरहेछौँ भने जस्तो मै बङ्गालको धेरैवटा पार्टीहरूसँग त्यहाँ बसेर हेर्दाखेरि गोर्खाल्यान्डको माथि उसको भ्यू जुन चाहिँ छ है, दृष्टिकोणमाथि किताब सबै पार्टीले मुखपत्र निकालेको छ, त्यो मैले पढेको छु।
निकालेको छ।
तर यहीँनिर गोर्खाल्यान्ड माग्ने जोहरू छ तिनीहरूले त्यो स्पष्ट रूपमा राख्नै सकेको छैन। अब गोर्खाल्यान्ड भन्नेले पनि आज अर्कै डिमान्ड मागिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि दिनेमा भन्दा पनि माग्नेमा धेरै अब विविधता आइरहेछ, त्यसले गर्दा त्यो सजिलो भयो।
विभाजन।
अन्त यहाँनिर हाम्रो एउटा न्यारेटिभ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो मान्छे हाम्रो मान्छे भन्छ क्या, तर हाम्रो चाहिँ को हो भनेर परिभाषै गरेको छैन क्या। त्यो एउटा प्रब्लम समस्या छ ठुलो। किनभने हाम्रोमा पढ्दाखेरि त यस्तो हुन्छ, अब हिजो अस्तिसम्म या अहिले पनि हामीले बङ्गाललाई हेऱ्यौँ भने चाहिँ एउटा चाहिँ जातिगत एउटा द्वन्द्व देखाइन्छ क्या यहाँनिर। नेपालीलाई चाहिँ बङ्गालीले हेप्यो भन्ने टाइपकोहरू या अन्य जातिले हेप्यो भन्ने, अब बङ्गाल छेउमा छ र बङ्गाली भन्छ, तर के नेपालीले नेपालीलाई हेपेको छैन भन्ने पनि प्रश्न हो नि त। अनि त्यसले गर्दाखेरि के हुँदैछ भन्दाखेरि जतिजना पनि नेतृत्वमा आएर यो कुराहरू गर्दैछ, अब जस्तो मागी खाने भाँडो भन्ने एउटा अहिले जुन चाहिँ चल्दैछ होइन, त्यो त बनाएकै हो। अनि त्यसले गर्दाखेरि अहिले जस्तै जेनजीको कुरा गर्नुभयो तपाईँले, या अरू के अरे जिटिए नै चलाउँछु भन्नेहरू हुन्छ, या त भाजपाले अब जस्तै हाम्रो के अरे अध्यक्षज्यूले भनेको जस्तै के अरे गोर्खाल्यान्डको लागि तयार छैन, यो चिजहरू पनि सबैको ठाउँबाट हेऱ्यो भने तिनीहरूको दृष्टिकोणबाट हेऱ्यो भने तिनीहरूको लागि ठिकै हो। तर ओभरअल यहाँको समाधान केले हुन्छ त्यसको लागि चाहिँ मान्छेमा ब्लु प्रिन्ट छैन, समस्या त्यो हो। त्यसलाई दिनु सक्ने पनि स्थिति छैन क्या। त हामीले लडाइँ गर्छौँ या आन्दोलन गर्छौँ भने पनि त्यो आन्दोलनको जबसम्म हामीले रणनीति तयार पार्दैन हामी हार्छौँ। किन भन्दाखेरि हामीलाई यहाँको जुन चाहिँ दार्जिलिङको मान्छेको एउटा साइकोलोजी हुन्छ, साइकोलोजीको हामीले स्टडी गरेको हुनु पऱ्यो। अब जस्तै एउटा एनबियु हेर्नुहोस् होइन, नर्थ बङ्गाल युनिभर्सिटीको छेउमा त्यो जतिवटा डिपार्टमेन्ट छ तिनीहरूले यहाँको प्राकृतिक चिजहरूलाई पढ्छ, त्यहाँ रिसर्च गर्छ। त्यो एउटा युनिभर्सिटी के अरे हाम्रो वेस्ट बङ्गाल गभर्मेन्टको, त्यस्तो पनि हाम्रोमा छैन क्या। अन्त एउटा जो उसको जोसित हामी लडाइँ गर्दैछौँ या त जसलाई हामी गोर्खाल्यान्ड माग्दैछौँ, तिनीहरूको त यिनीहरू संसाधन डल्लै छ नि त, पर्याप्त मात्रामा छ, तिनीहरूको बौद्धिक छ, त्यो यान्त्रिक डल्लै छ, तिनीहरूको मेकानिजम छ।
पर्याप्त मात्रामा।
तर हामी लड्नेहरूमा चाहिँ एउटा पार्टीमा 5 जना राम्रो के अरे यो बौद्धिक रूपमा रिसोर्स पर्सन पनि छैन।
पक्का कमलले राखेको एउटा कुरा चाहिँ एकदम घतमा सबैकोमा जानुपर्छ यो कुरा चाहिँ क्या, के हामी बङ्गालीबाट मात्रै हेपिँदैछौँ, आफ्नोदेखि चाहिँ हेपिएका छैनौँ भन्ने चाहिँ। किनकि आज हामी धेरैवटा अफिसतिर हेर्दाखेरि होइन, अलिकति सिनियरले जुनियरलाई थिचोमिचो गरिरहेको, हेपिरहेको, भाइबन्दी आफैभित्र पनि चलिरहेको छ नि त पर्याप्त मात्रामा। यो कुरा चाहिँ अब हामी अरूदेखि उन्मुक्ति पाउनु भन्दाखेरि पनि कहीँ हदसम्म चाहिँ यसपट्टि पनि हाम्रो लडाइँ हो कि हामी आफ्नैदेखि पनि हामीले उन्मुक्ति पाउनुपर्छ भन्ने चाहिँ एउटा यो लडाइँ पनि छँदैछ। र जहाँसम्म अब यो रणनीति सठिक बनिँदैन, हामी हाम्रो लक्ष्यमा पुग्न सक्दैनौँ भन्ने कमलको कुरामाथि चाहिँ यो रणनीति चाहिँ कस्तो हुनुपर्ने त?
रणनीति चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ कतिवटा कुराले हेर्दाखेरि जस्तै अहिले जेनजीले आन्दोलन गरिरहेछ, त्यो आन्दोलन आफैमा चाहिँ ठिकै हो, तर आन्दोलनको दिशा चाहिँ कता हो प्रश्न त्यो हो नि त। जस्तै तपाईँले यो के अरे फ्रेन्च रेभोल्युसनहरू हेर्नुभयो भने त्यहाँदेखिको यो अनार्किजमहरू आएको थियो होइन, जस्तै यो पङ्कहरू निक्ल्यो, आन्दोलन गरे यिनीहरूले पनि, यिनीहरूले सत्ता पल्टाएको पनि हो यिनीहरूको, जस्तै वेस्टर्न कन्ट्रिजमा त्योहरू हुँदाखेरि, जस्तै नेपालमा पनि जे भइरहेछ। तर यसले अराजकता मात्रै फैलायो भने चाहिँ हामीले हामीलाई नै हानि पुर्याउँछ खासमा। त्यही आन्दोलन गर्दाखेरि अलिकति ढङ्गले गऱ्यो भने, त्यसले उपलब्धि गऱ्यो भने चाहिँ कस्तो हुन्छ भन्ने एउटा चिज हो। अब त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि कमसेकम अब यसमा म दुईवटा तिनवटा कुरा जोड्दैछु है।
ठिक छ।
कस्तो भन्दाखेरि दार्जिलिङको मूल समस्या भनेको चाहिँ हामी गणना बेसी गर्छौँ। जस्तै म पनि पिएचडी गर्दाखेरि म बाहिर थिएँ, बाहिर अब धेरै ठाउँहरूतिर जान्छौँ हामी, राम्रो राम्रो होटलतिर बस्छौँ, राम्रो राम्रो के अरे स्टेडियमहरू जान्छौँ। त्यो देख्दाखेरि मेरो दार्जिलिङमा छैन भन्ने मलाई पनि हुन्थ्यो क्या खासमा होइन। र अहिले प्रायः जस्तै हाम्रोहरू दार्जिलिङहरू पलायन भएर बाहिर जान्छ र राम्रो राम्रो बाटो देख्छ, राम्रो राम्रो धेरै कुरोहरू देख्छ, देखिसकेपछि पोस्ट गर्छ दार्जिलिङमा कहिले हुने भन्नेहरू। त मै जस्तो जसले पिएचडी गरिसकेको छ यहाँनिर दार्जिलिङमा काम गर्ने ठाउँ छैन, काम गर्नलाई बाहिर जानु पर्यो। अन्त बाहिर गइसकिसकेपछि चाहिँ पढेको जति जम्मै बाहिर जाँदैछ, नपढेको त गइ गइ, पढेकोहरू जो एक्सपर्ट छ, जो स्किल छ, तिनीहरू जम्मै बाहिर गइसकेपछि दार्जिलिङमा काम गर्नेहरू चाहिँ त्यही क्लास 10हरू फेल भएकोहरू जो अहिले नेताहरू भइरहेछ, अन्त तिनीहरूले बनाएको बाटो कस्तो हुन्छ त्यो? त्यस्तै त हुन्छ। भनेपछि एउटा गोर्खा जातिले के पनि गर्नु पर्यो भन्दाखेरि हामी गोर्खा जातिलाई बनाउँ भन्दाखेरि सायद यतिको चाहिँ हुनु पर्यो। हेर्नुहोस्, अब आफ्नो करियर बनाउनुलाई बाहिर जानै सक्छ, तर जाति बनाउनुको लागि चाहिँ मलाई लाग्छ एकपल्ट दार्जिलिङ आएर आफूले गर्नु पर्यो क्या यो कामहरू। त्यो पढा लेखा मान्छेहरू फर्केर आएर यहाँनिर
फर्केर आएपछि त फेरि त्यहाँनिर सर्भाइभ गर्ने उपायहरू पनि हुनु पर्यो होला नि त होइन? अब जब कि अब बाहिर देशतिर एउटा राम्रो एमाउन्ट थापिरहेको हुन्छ,
अब यस्तो हेर्नुहोस्, यो चाहिँ तिमी यति पढेको रहेछौ, तिमी यता आऊ, तिमीलाई म काम रेडी राखिदिन्छु भन्ने हुँदैन। फर्केर आएर तिनीहरूले एउटा बौद्धिक रूपमा होस् या कुनै पनि रूपमा आन्दोलन गर्नु पर्यो।
आफै चाहिँ बनाउनु पर्यो त्यो ठाउँ।
सोच्नुहोस्, क्लास 8 फेल भएकोले चाहिँ यहाँनिर सर्भाइभ गरेर गाडी किनिरहेको छ भने त ऊ त पिएचडी हो भने त उसले त धेरै कुरो गर्नु सक्छ नि त, आँट गर्नु पऱ्यो नि त। आजको दिनमा तपाईँको के अरे मोमै बेचेर पनि धेरै कुरो गर्नु सकिरहेछ भने चाहिँ उसले चाहिँ यस्तो एस्टाब्लिस चिजमा आएर म गएर त्यहाँनिर क्याबिनमा गएर बस्छु र काम गर्छु त्यो सोच्नु भएन क्या। हाम्रो त केही पनि छैन भने त उसले त्यहाँनिर सिकेको जुन चाहिँ कौशलता छ, स्किल छ, त्योहरूले यहाँ आएर देखाउनु पऱ्यो नि त। कमसेकम यहाँनिर बाटो गल्ती बनाउँदैछ, त्यो नाला उताटी हुनुपर्ने यताटी हुँदैछ भने उसले त्यहाँ सिकाउनु पऱ्यो नि त त्यो चिजहरूले। त्यो जिम्मेवारी आफ्नो ठाउँलाई बनाउनु, आफ्नोमा जबसम्म त्यो भित्रबाट लागेर आउँदैन तबसम्म हुँदैन।
आफैलाई बोध हुँदैन होइन, तबैसम्म चाहिँ हुँदैन भन्ने चाहिँ कमलको भनाइ।
अब तपाईँको प्रश्नमा चाहिँ एउटा कुरा भनिहालौँ, कुनै पनि जातिको उन्मुक्ति या कुनै पनि जातिको विकास चाहिँ हाजिरामा हुँदैन। हाम्रोले चाहिँ के भन्छ, मैले यति पढेको छु, मलाई चाहिँ गभर्मेन्टले पैसा दिएर काम दियो भने चाहिँ म यो गर्छु या गरिदिन्छु भन्छ, त्यो हुँदैन। सोसियल सर्भिस भन्ने चाहिँ जातिलाई केही पनि गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तो म बेला बेलामा जापानको यो मेजीहरूको कल्चर भन्छु क्या, मेजीहरू जस्तै 1868 देखिको यिनीहरूले मेजीको रिफर्म सुरु गर्यो, एजुकेसन मुभमेन्ट। त्यहाँबाट 1872 देखिको जब गर्दाखेरि यिनीहरूको मोटामोटी तपाईँको 1902सम्म आइपुग्दाखेरि यत्रो 40 वर्ष जस्तो यिनीहरूले खट्दाखेरि 40 वर्ष जस्तो त्यहाँको मान्छेहरू यिनीहरूले रसिया पठाउँथ्यो, अमेरिका पठाउँथ्यो, यिनीहरू युरोप पठाएर त्यो पढेको मान्छेहरू आएर बिना पैसा पनि काम गरेको जापानमा। र जापान आज त्यस्तो विकसित भयो, यत्रो देश हेर्नुहोस् त।
कुनै न कुनै एउटा जेनेरेसन त्यसै पनि हेर्नुहोस्, यो दार्जिलिङमा के भइरहेछ भन्दाखेरि यत्रो जेनेरेसनले त्यसै आफ्नो समय खर्च गरिरहेछ भनेपछि त्यो समयलाई कमसेकम राम्रो उपलब्धिको लागि खर्च गऱ्यौँ भने हामीले धेरै कुराहरू हुन्छ होला। अन्त अब चाहिँ यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि गरिस् भन्दाखेरि गरेँ भन्ने टाइपको चिजहरू भइरहेछ। अन्त दार्जिलिङमा सबै कुरो यत्रो उपलब्ध हुँदा हुँदा पनि सबैलाई थाहा छ भने आएर हामी नै गरौँ चाहिँ भन्दैन। अन्त जसकोमा स्किल छैन उसले दार्जिलिङ चलाइरहेछ, अन्त उसले बनाएको चिज चाहिँ राम्रो ठिकसँग भएन भने फेरि गर्नु त मिल्दैन। मलाई त्यो लाग्छ अब चाहिँ यो शिक्षित जमात जुन चाहिँ छ तिनीहरूले आएर समाजमा डाइरेक्ट इन्टरफेयर गर्नैपर्छ, होइन भने दार्जिलिङ बनाउनु देख्छौ जसले केही जान्दैन, अब तिनीहरूलाई चाहिँ दिन्छौ, फेरि काम भएन भने हामीले कानुन गर्नु त मिल्दैन नि त। भनेपछि जान्ने मान्छेहरू आएर यहाँनिर खटौँ, यही पार्टी गरिरहेछ, अरू जो पनि यहाँ खटिरहेछ तिनीहरूलाई पनि स्यालेरी त कसैले दिएको छैन नि त। यहाँनिर जुझिरहेछ डेली, यहाँनिर जाममा जुझिरहेछ, पानीको समस्या सबै भोगेर पनि घर चलाएर दार्जिलिङलाई बनाउने काम गरेको। र यिनीहरूलाई पनि म यस्तो काम बिगाऱ्यो भनेर दोष दिइहाल्नु चाहन्न, किनभने उसको क्षमता नै त्यति हो। क्षमता हुने मान्छे चाहिँ बाहिर बसिरहेछ नि त, क्षमतामा जो छैन, जसको स्किल छैन, जसले कामै सिकेको छैन, जसले इन्जिनियरिङको केही पनि बुझ्दैन, उसले यहाँ ठेकादारहरू भइरहेछ त सुपरभाइजर भइरहेछ भने उसले काम गर्दैछ भने त्यो काम जानेको मान्छेलाई गरौँ न त, होइन त्यो हुन्छ।
यो चाहिँ एउटा अभियानको अन्तर्गत पर्छ होला सायद,
होइन, यसरी नै समाजलाई उँभो लगाउनु भनेको एउटा सामूहिक अभियान नगरिन्जेलसम्म एकजना दुईजनाले मात्रै कराएर अन्त फेरि अहिले त दार्जिलिङमा के भएको छ भन्दाखेरि जस्तो म फेसबुकतिर त्यस्तो आउँदिनँ, फेसबुक कोर्ट होइन क्या, त्यहाँनिर जजमेन्ट सजमेन्ट केही हुँदैन, खबर फैलिन्छ त्यो अर्कै चिज हो, तर त्यसले निचोडमा गएर निष्कर्ष दिँदैन क्या खासमा नि। नभए त हामीले घुस खाएकोदेखि लिएर घोटाला भएको डल्लै त देखिरहेको छु, तर निष्कर्ष कहाँ पुग्यो म चाहिँ त्यो हेर्छु। तिमीलाई चिन नचिन, यो कसै मान्छेले केही काम गर्छ चिनोस् नचिनोस्, तर उसले एउटा काममा हात हालिसकेपछि त्यो कुरोले निष्कर्षमा पुर्याएको पुर्याएन त्यो ठुलो कुरा हो। र फेसबुकमा फेमस हुन चाहिँ सकिन्छ। अब हाम्रो मान्छेहरूलाई फेमस किन हुनु मनपर्छ भन्दा यसमा जोडिहालेँ, समस्या चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो मान्छेहरू चाहिँ कुनै पनि काम गर्नुमा भन्दा चाहिँ गर्छु भन्नुमा मजा आउँछ क्या, बुझ्नुभयो त?
अच्छा।
जस्तै हाम्रो कतिजना स्टुडेन्टहरू सर म भोलिदेखिको यति बजी उठेर पढ्छु भन्छ क्या, भन्दै मजा आइहाल्यो भने त भोलि उठ्दैन क्या हो। अन्त त्यसले गर्दाखेरि हामी यस्तो गरौँ उस्तो गरौँ भनेर बाहिर गर्छ, तर जब त्यो फिल्डमै जब काम गर्न जान्छ त्यति बेला उनीहरू हरेस भइरहेको हुन्छ। अन्त पहिला काम गर्नु पऱ्यो कतिवटा चिजहरूमा। अन्त हाम्रो जातिले अध्ययन त पटक्कै गर्दैन। अब अध्ययन नगरिकन गरेको क्रान्ति होस् या आन्दोलन होस् कुनै पनि सफल हुँदैन भने त्यो खालको लागि त्यो तयारी नगरिकन धेरैवटा आन्दोलनहरू गऱ्यो भने त्यसले निष्कर्ष चाहिँ दिँदैन दिँदैन।
पछिल्ला आन्दोलनहरू असफल हुनुको पछि चाहिँ के यही कुराहरू पनि थियो? के लाग्छ कमललाई?
होइन, हाम्रो नेतृत्वहरू जो थिए अब यस्तो हुन्छ हेर्नुहोस्, अब यस्तो चलेर आएको थियो। अब यसलाई अलिकति ब्रडली बुझ्नु हो भने गोर्खाल्यान्डको आन्दोलनमा पनि कसरी बुझाइयो भन्दाखेरि चाहिँ अघि पनि मैले भनेको हिसाबले हाम्रो यहाँ जति पनि सम्पदा छ त्यो सम्पदा रिसोर्सहरू जति छन् त्यो रिसोर्स चाहिँ हामी चलाउँछौँ भनेको मात्रै खासमा, किनभने त्यो रिसोर्सेसको इन्कम जति नै हाम्रोमा नै हामी आफ्नो जातिलाई उन्नति गर्नलाई लगाउँछौँ, त्यसले हाम्रो जाति समृद्ध भएर जान्छ भन्ने हो खासमा। त कुनै पनि जाति समृद्ध
त्यो पनि हो, तर अब कसैको अन्डरमा नबसौँ भन्ने पनि एउटा
त्यही हो खासमा चाहिँ। होइन, हाम्रो सम्पत्तिको हामीले चलाउनु पाएन, हामी कसैको अधीनमा होइन, अधीनमा छैन भने त त्यहाँबाट आएको इन्कमले हामी यहाँनिर स्कुल बनाउँ, डेभलपमेन्ट जम्मै हामी गरिहाल्छौँ। र कुनै पनि जातिले त्यसो गर्यो भने त संसारमा उसको परिचयको त्यस्तो खाँचो नै पर्दैन क्या खासमा नि। तर अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँको भारत एउटा देश छ, त्यो देशभन्दा ठुलो पनि अब हाम्रो संसार छ क्या। मल्टिनेसनल कम्पनी छ, त्यहाँबाट नेसनल कम्पनीहरू छ, त्यहाँबाट स्टेटको कम्पनी छ, त्यहाँबाट हाम्रो यो जिटिए लोकल पनि छ।
लोकल पनि छ।
अब यो कम्पनीहरूले चाहिँ यस्तो राज्य सत्ता चलाइरहेछ क्या खासमा हाम्रो देशहरूमा चाहिँ। अब यिनीहरूले चाहिँ जातिको उन्नति भन्दाखेरि पनि यिनीहरूले आफ्नो प्रफिट हेर्छ। त प्रफिट हेर्नु थालिसकिसकेपछि त अब त्यहाँनिर के हुन्छ भन्दाखेरि प्रफिट हेर्नु थालिसकेपछि अब हेर्नुहोस् कम्पनीको मालिकहरूले के गर्छ भन्दाखेरि जस्तै हाम्रै पनि यहाँको प्रतिनिधिहरू बोल्नु नसकेको कारण चाहिँ के भन्दाखेरि यिनीहरूलाई जब भोटहरू हुँदाखेरि फाइनेन्स गर्ने त कम्पनी हो, अन्त भोलिको दिनमा कम्पनीले घोटाला गर्यो भने पनि कम्पनीको मालिक या कसैलाई यिनीहरूले जेल सेल हाल्ने काम गर्नु सक्दैन। अब नुन खाएपछि गुण गाउनुपर्छ भन्ने छ। अन्त नेतृत्वले जब यो चिजहरू गर्नु सक्दैन त भने त हामी जनताले दुःख पाउँछौँ पाउँछौँ। अन्त हुँदाखेरि के भयो भन्दाखेरि गोर्खाल्यान्डको आन्दोलनलाई पनि हेऱ्यौँ भने त्यो आन्दोलन समग्र गोर्खालाई समावेश चाहिँ गरेको हो, तर आन्दोलन चाहिँ गोर्खाल्यान्डको लागि नै चाहिँ यिनीहरूले कहिले पनि गरेन।
नेतालाई ठुल्ठुलो गाडीमा हिँड्नु थियो, बत्ती बाल्नु थियो होइन। त्यो भएपछि अब तपाईँले जस्तै 17 त्यो 86 दिनकै हेर्नुभयो भने कस्तो हुन्छ भन्दाखेरि नेतृत्व एक दुईजना सही हुनसक्छ, सबैलाई गलत भन्न सक्दैन, तर ओभरअल त्यसले के भन्छ उत्पादन चाहिँ कस्तो गर्यो भन्दाखेरि पहिला सुँगुर मात्रै पालेकोले गाडी किन्यो, अब त्यो गाडी किनेकोले अर्को आन्दोलनमा ठुलो फ्ल्याट किन्यो, फ्ल्याट किन्नेले अझै तिन चारवटा अझै फ्ल्याट बनायो, त्यो मात्रै भयो क्या खासमा। नेताहरूको त्यो सम्पत्तिमा वृद्धि भयो, तर ओभरअल केही पनि भएन। अन्त हुँदाखेरि यिनीहरूले बाटोको खाल्डो पनि नदेख्ने भयो, किन भन्दा यिनीहरूले गाडी नै त्यस्तो किने कि खाल्डोमा उफार्दैन अब तिनीहरू। अन्त तिनीहरूलाई त्यो के अरे आभासै हुनु छोड्यो क्या खासमा। अन्त यिनीहरूले जम्मै जनताको मुद्दालाई चाहिँ लियो, तर उत्पादन या त त्यसको निष्कर्षमा चाहिँ आफूहरू मात्रै माथि उन्मुक्ति पायो क्या। अन्त त्यो हुँदाखेरि अब सत्तामा बसिसकिसकेपछि फेरि मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि त्यसको लोभ लालसा जुन चाहिँ हुन्छ त्यो कुरा हटिने यिनीहरूलाई साह्रो पर्छ। अन्त त्यसमा अब फेरि अब भारत सरकार छ, पश्चिम बङ्गाल सरकार छ, यिनीहरूले तिनीहरूलाई बोलाएर राख्ने चिजहरू गरिरहेछ,
जतिसक्दो शान्ति चाहन्छ नि त होइन सरकार त।
शान्ति नै चाहिन्छ, त्यो हुन्छ। अन्त अब जनतामा पनि कस्तो हो भन्दाखेरि चाहिँ अब हामी जनता ज्यादा पिल्सिरहेको थियौँ, अलिकति राहत पाउँदाखेरि पनि हामीलाई खुसी लागिहाल्छ क्या खासमा नि, त्यो भइरहेछ।
हो।
अन्त जनताले पनि अन्त अर्को चाहिँ एउटा नेरेटिभ के भइरहेछ भन्दाखेरि यसमा चाहिँ अहिले त झन् अब यो सरकारी अब सबै भाजपा सरकार आइसकिसकेपछि चाहिँ जनतालाई दोष दिन्छ क्या, जनता नै बेइमान छ, नेताहरूले जे गर्दा पनि चुप लाग्यो भन्ने। तर त्यो चाहिँ म मान्दिनँ, किन भन्दाखेरि जनता चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै मैले धेरैपल्ट आर्टिकल लेख्दाखेरि पनि भनौँ नामै लिएर भनौँ भन्दा अनित थापाको टिमहरूलाई मैले के भनेको थिएँ भन्दा चाहिँ त्यो बाहुबलीको कट्टप्पा हो यिनीहरू चाहिँ भन्थेँ क्या। किन भन्दाखेरि माथिको टाउको फेरिँदाखेरि यिनीहरूलाई त्यो फरक पर्दैन थियो, यिनीहरू इमान्दार जोसुकै होस् तर त्यो मान्छेसँग इमान्दार हुन्छ, सत्तासँग इमान्दार हो कि यिनीहरू, मेरो आफ्नो अस्तित्व के छ कसो छ भन्ने छैन। अन्त गोर्खै जातिको पनि इतिहास हेर्नुभयो भने कतिवटा ठाउँमा यस्तो अब विरोधाभास छ। ब्रिटिस आर्मीमा पनि गोर्खा, इन्डियामा इन्डियन आर्मीमा पनि गोर्खा हुँदाखेरि भारतको स्वतन्त्र लडेको है, गोर्खा गोर्खा लडेको। अब अहिले पनि के भइरहेछ भन्दाखेरि त्यो बङ्गालसँग हामी लड्यौँ भन्यो भने पनि एउटा चाहिँ बङ्गालबाट छुट्टिनुपर्छ भनेर छौँ, एउटा चाहिँ बङ्गालसँगै बसेर काम गरिरहेको छ, लडाइँ गर्दाखेरि हाम्रै हाम्रो हुन्छ नि त। यो चिजहरूलाई पनि एउटा विश्लेषणात्मक ढङ्गमा यसलाई एड्रेस गर्नुपर्छ क्या, खासमा के हो भएको भनेर। यो चिजहरूको अलग्गै छुट्टै बहस हुनु पर्यो। गोर्खाल्यान्ड चाहियो चाहिँ कसलाई, जसले डब्लुबिसिएसहरू पास गरिसक्यो, जो राम्रो एसडिओ बिडिओहरू बसेको छ, यो तिनीहरूलाई पनि चाहिएको। किन भन्दाखेरि जब जब गोर्खाल्यान्डको आन्दोलन हुँदाखेरि त यिनीहरूले हाम्रो अगेन्स्टमा काम गरिरहेको हुन्छ। अन्त त्यसले गर्दाखेरि कतिवटा चिजहरू छ जसलाई चाहिँ एकदमै गहन रूपले एकदमै सूक्ष्म स्तरमै गएर त्यसलाई हामीले एड्रेस चाहिँ गर्नुपर्छ। जबसम्म त्यो एड्रेस गर्दैनौँ तबसम्म यो आन्दोलनहरूको जुन चाहिँ रणनीतिहरू छ त्यो रणनीति सतही रूपमा हुन्छ, झाडाझुड हुन्छ, पराल गएको जस्तै हुन्छ, हुर्रो बोल्छ छ्यापै निप्छ।
जेनजीहरूको जुन चाहिँ अब अहिले जमात अघि आइरहेको छ होइन, एउटा समूहले अब गोर्खाल्यान्डकै आन्दोलन थाल्छौँ भनेर सुरुवात त गरिसकेको पनि छ। यो आन्दोलनलाई चाहिँ कमलले कसरी हेर्छ?
होइन, यस्तो हो, भाजपा सरकारमा आइसकिसकेपछि अब भाजपालाई मान्छेले अब भोट दिएकै हो, जिती पनि रहेछ होइन, सबै कुरो छ। अब भाजपामाथि ठुलो आस्था चाहिँ छ, त्यसले गर्दाखेरि पनि अब भाजपाको ज्यादातर सामूहिक रूपमा हेऱ्यो भने कसैले पनि विरोध गरेको छैन र खुल्लम खुल्लामा यसरी अलिकति हुँदाखेरि यो एउटा जेनजीले भाजपालाई चाहिँ खासमा केही पनि गरेको होइन। तर अब भाजपामा सत्तामा हुँदाखेरि चाहिँ अब गोर्खाल्यान्ड माग्दाखेरि ढुङ्गा हान्यो, ढुङ्गा हान्दाखेरि सत्तामा चाहिँ भाजपा हुँदा भाजपालाई लागेको मात्रै हो, न भाजपालाई लाग्ने स्थिति नै थिएन। अन्त भाजपासँग जेनजीको केही झमेला होइन। तर यति चाहिँ हो, तपाईँको 2027मा एउटा आन्दोलन हुन्छ। अन्त यो आन्दोलनको लागि चाहिँ गोर्खामा कमसेकम तयारी गर्ने समय छ। किन भन्दाखेरि 27मा आन्दोलन
किन लाग्छ कमललाई चाहिँ 27मा चाहिँ आन्दोलन हुन्छ भनेर?
होइन, यो जुन चाहिँ अहिले जेनजीहरू सलबलाइरहेका छन् होइन, नेपालीको एउटा साइकोलोजी पनि कस्तो हुँदो रहेछ भन्दाखेरि नेपालकै पनि हामीले आन्दोलन हेऱ्यो भने त्यो 10-10 वर्ष 20-20 वर्षमा त्यो आन्दोलन भएको छ क्या। अन्त त्यो एउटा होला कि अब साइन्टिफिकली त्यसलाई केही प्रोपर। यहाँ पनि कस्तो भयो भन्दाखेरि 20-21 वर्षमा सत्ता ढल्यो जेसीको, त्यहाँबाट 7 फेरि 17 छ, अब 27मा पनि त्यो माहौल बनिँदैछ आन्दोलनको। किन भन्दाखेरि 27सम्म पनि गोर्खाले केही पनि समाधान पाएन भने ठुलो आन्दोलन हुन्छ। हुन्छ। किन भन्दाखेरि भाजपालाई पनि अस्ति अब सन्जु थुलुङजीले पनि भनिहाल्नुभयो त्यहाँ जेनजीलाई अब सम्बोधन गर्दाखेरि कि हामीले समय दिएको छौँ, हामी पर्खिन्छौँ भनिरहेछ। तर त्यो पर्खिँदाखेरि पनि मान्छेको बिचमा त त्यो पुरा जरमराइरहेछ नि त। र त्यतिन्जेलमा अब फेरि यो यहाँको भाजपाले कतिवटा चिजहरू जे गरिरहेछ त्यसलाई हेरिरहेछ, भाजपामाथिको त्यो जुन जुन अपेक्षाहरू छ अब त्यो भाजपा सरकारले पुरा गर्छ कि गर्दैन। भाजपाले मौका दियो भने सायद भाजपाले गर्दा नै अब गोर्खाल्यान्डको आन्दोलन भन्दाखेरि पनि भाजपाले दिएको जुन चाहिँ बाचाहरू छ त्यो पुरा भएन भने भाजपा विरोधी एउटा आन्दोलन हुन्छ।
पहिला अब बङ्गालमा एउटा सरकारले ठाडो विरोध गर्थ्यो भनेदेखि अर्को सरकार चुपचापसँगले रमिता हेरेर बस्थ्यो है। कहीँ न कहीँ यो सरकार सरकार माझको टक्कर पनि थियो त्यो समय। अब त अब राज्यमा पनि भाजपा, केन्द्रमा पनि भाजपा आएको छ। पहिलाको जस्तो प्रकारको आन्दोलन भयो, त्यो आन्दोलनलाई दबाउने नीतिहरू अप्नाइयो होइन, जसरी सरकारले कुनै एक पक्षलाई आफूतिर समावेश गरेर यो आन्दोलन दबाउने प्रयत्न गर्यो। अब भाजपाको चाहिँ नीति के हुन्छ होला? के यस प्रकारको सरकारको नीतिमा अब परिवर्तन देखिएला?
यसलाई चाहिँ म कसरी हेर्छु भन्दाखेरि भारतमा चाहिँ सत्ता परिवर्तन हुँदाखेरि मलाई त्यस्तो फरक पर्दैन क्या, मैले देखेको राजनीतिमा। किनभने सत्ता सरकारले चलाउँदैन भारतमा, अघि नै भनेको जस्तो कस्तो भन्दाखेरि चाहिँ गाडी त्यही हो, ड्राइभर मात्रै चेन्ज गर्छ क्या। अन्त अब ड्राइभर तपाईँको पल्लो गाउँको आउनु सक्छ या वल्लो गाउँको आउनु सक्छ, उसले खाल्डाहरूमा अब कसरी चलाउँदाखेरि कन्ट्रोलहरू अलग्गै पाराले गर्ला, कसैले ड्राइभरको स्टाइल अलग होला। हामीले एउटा गाडी चलाउँदाखेरि पनि ड्राइभरलाई कतिले फेर्छौँ भन्दाखेरि मालिकको कुरा सुनेन भने फेर्ने हो। मालिक चाहिँ को हो भन्दाखेरि देशमा यो उद्योगपतिहरू हुन्छ क्या खासमा। उद्योगपतिहरूले देशलाई विकास गर्नुको लागि या देशमा कुनै पनि गर्नुको लागि चाहिँ एउटा सरकार चाहिन्छ, त्यो सरकारले उसको हिसाबले काम गर्छ गर्दैन। अब पहिला चाहिँ के भइरहेको थियो भन्दाखेरि तपाईँको यहाँ ममता सरकार हुँदाखेरि यहाँनिरको उद्योगपतिहरू ममतासँग मिलेर काम गरिरहेको थियो, अन्त केन्द्रको उद्योगपतिहरू यहाँ पस्नु पाएको थिएन। अब त भाजपा डल्लै हुँदाखेरि केन्द्रको पनि यहाँ पस्यो भनेपछि उसलाई यहाँ दार्जिलिङमा पस्नु केही समस्या छैन भने राज्यले त्यस्तो गर्दैन। तर यदि आन्दोलन हुँदाखेरि पनि भाजपाले यहाँको सम्बोधन जुन चाहिँ छ गोर्खाल्यान्डको आन्दोलन, गोर्खाल्यान्ड सजिलै दिएन र आन्दोलन गर्नु पर्यो भने दमन टिएमसीले जुन हिसाबले दबाएको थियो त्योभन्दा सायद बेसी नै दबाउँछ होला। किन भन्दाखेरि भाजपाले यस्तो आन्दोलनहरूलाई त्यस्तो समर्थन गर्दैन। ममता ब्यानर्जी त आफै आन्दोलन गरेर आएकोले गर्दाखेरि उसले आन्दोलनलाई अलिकति जे भए पनि उसले एउटा स्वाभिमानको दृष्टिकोणले आन्दोलनलाई एउटा इज्जत चाहिँ दिन्थ्यो क्या। त्यो दबाउने अर्कै यान्त्रिकहरू धेरै जेसुकै होस्, तर उसले त्यो उसलाई कमसेकम सम्मान गर्थ्यो। तर भाजपाले त त्यो आन्दोलनलाई एड्रेसै गर्दैन नि। धेरैवटा आन्दोलन जतिवटा पनि आन्दोलन हुन्छ उसले दबाउनु पर्ने दबाउने स्थितिमा आउँछ। त्यसले गर्दाखेरि अब आन्दोलनहरू पनि कस्तो हो भन्दाखेरि सरकारकै विरोधमा गएर आन्दोलन गर्यो भने त्यो अर्कै चिज हो। तर आन्दोलन अब भाजपाले राम्ररी चाहियो भने त आन्दोलन नै हुँदैन, किनभने राम्रै यहाँको जतिवटा मागहरू छ मागलाई मजाले पुऱ्याइदिनु सक्यो भने त त्यो मान्छे सडकमा उत्रिनु आवश्यकै छैन नि त। अब त्यसलाई चाहिँ अब भाजपाले कसरी हेर्छ त्यो चाहिँ अब त्यो हामीले मात्रै भनेर भएन, किनभने तलदेखिको माथिसम्म धेरै यिनीहरूको हुन्छ र केन्द्रले कसरी हेर्छ त्यसमा जियो पोलिटिक्स आउँछ, धेरै कुराहरू आउँछ। त्यसले गर्दाखेरि अब यसमा चाहिँ म के भन्छु भन्दाखेरि यस्तो हुन्छ क्या, एउटा भजन छ क्या, त्यो कृष्णको भजन छ, कौन कहता है यहाँ भगवान आते नहीं भन्छ क्या, मीरा के जैसे तुम बुलाते नहीं भन्छ। हाम्रो अहिलेको आन्दोलनहरू चाहिँ त्यो मीराले जस्तो गरेन क्या, मीराले त त्यो भगवान्लाई भेटेकै भन्छ नि त। भनेपछि हाम्रो चाहिँ के गर्यो भन्दाखेरि गरिस् भन्दाखेरि गर्यो, जस्तो पानी पनि पुरा उमाल्दा उमाल्दै आधीमा ग्यास बन्द गर्यो भने उम्लिँदैन क्या खासमा। अन्त हाम्रो आन्दोलनहरू पनि त्यो निचोडमा पुग्नु आँट्दाखेरि चाहिँ यिनीहरू झ्यापचुप बन्द गरेकोहरू हो। अब गोर्खाको स्थिति चाहिँ के हो भन्दाखेरि त्यो हो, मीराले जस्तो भगवान्को भक्ति गर्नु पर्यो भने गोर्खाल्यान्ड त हुन्छ।
त्यसरी भक्ति गर्नेहरू पनि फेरि एकत्रित हुनु पर्यो होला नि त होइन? किनकि अब त्यसै त एउटा अल्पसङ्ख्यक समुदाय त्यसमा पनि विभाजित हुँदाखेरि सबैभन्दा कमजोर कडी त त्यो विभाजन हो नि त। केही अघि भाजपाले एउटा विभागहरू छुट्याएको त्यो क्षेत्रमा काम गर्नु सहज होस् भनेर कमललाई पनि त्यहाँ समावेश गरेको देखियो, शिक्षा सम्बन्धी नै होला।
हामीलाई अलिकति यो के अरे युथ एम्पावरमेन्ट र के भन्छ स्टडी फोरममा।
के अब कमल पनि भाजपाको अङ्ग भएको हो?
होइन, भाजपामाथि मेरो राम्रो आस्था छ। मैले गरेको कामले भाजपाले जबसम्म राख्छ म त्यो तबसम्म जाने हो। अब कुनै दिन मैले गरेको काम भाजपालाई मन परेन भने सायद मलाई हटाउँछ होला।
म आफ्नो जातिलाई उछिनेर म कसैलाई चाप्लो सिलाउने या कसैलाई खुसी पार्ने, म त्यो भाजपामा हुनुपर्छ भन्ने कुरो म काम गर्नु सक्दिनँ र राजनीतिमा यो चल्दैन पनि। तर पनि मेरो जति योगदानहरू छ, मेरो जुन चाहिँ कौशलता छ, मेरो स्किलहरू छ, मैले सिकेको कुराहरू छ, त्यो जबसम्म पार्टीलाई चाहिन्छ र मैले दिन सक्छु भने दिने हो। र एउटा आस्था रहन्जेलसम्म भाजपासँग।
पार्टी क्याडर भएर चाहिँ काम नगर्ने।
होइन, पार्टी होइन, पार्टीले पनि राम्रै गरेर ठिकै छ भने पार्टी हिसाबमा चल्ने नै हो।
अच्छा अच्छा
तर म गोर्खा छोडेर चाहिँ भाजपा हुन सक्दिनँ।
अच्छा अच्छा, गोर्खासँगै भाजपामा उनीहरूले स्वीकार गरे भने त्यसरी काम गर्न सक्नु, काम गर्ने हो।
ठिकै छ। अन्त गरेपछि ज्यानै दिने हो, गरेन भने गर्दै नगर्ने हो।
अच्छा, हालमा अब पहाडमा भाजपाभित्र पनि कहीँ कतै मिलोमतो नमिलेको होइन, कहीँ कुटकुट भइरहेको, कतिपय असन्तुष्टिहरू आइरहेको हामी देखिरहन्छौँ नि त, सुनिरहन्छौँ। यो के चल्दैछ खासमा पहाड भाजपाभित्र?
खासै यस्तो हो, पार्टी चाहिँ एउटा संविधानले चल्छ, पार्टीको एउटा सिद्धान्त हुन्छ र हामी गोर्खाहरूको चाहिँ कुनै एउटा सिद्धान्त छैन, यति चाहिँ हामीले मान्नुपर्छ र स्वीकार्नु पनि पर्छ। सायद अब कतिलाई लाग्ला यी कुराहरू मैले भनेर। अन्त हामीले चाहिँ के गर्छौँ भन्दाखेरि जस्तै बिजेपीमा पस्नेहरूले पनि या नेतृत्व हुनेमा धेरैजनालाई बिजेपीको बारेमा पनि थाहा छैन क्या। बिजेपीको संविधानले के भन्छ, बिजेपीको के अरे कार्यशैली के हो कसो। अन्त यिनीहरू लुगा चाहिँ बिजेपीको ओढिरहेछ तर कार्यशैली पुरानै लगाइरहेछ। अन्त हुँदाखेरि कतिवटा नयाँ नेतृत्वहरू छ या पुरानो नेतृत्वहरूको बिचमा यो कार्यशैलीमा फरक भयो, मिल्दैन।
तालमेल नमिलेको।
किन भन्दाखेरि पुरानोलाई त लाग्छ म पुरानोमा जेसुकै होस् भाजपामा आएपछि त भाजपामा त नयाँ ठाउँ बनाउनु पर्यो, त्यो पुरानो ठाउँ खोज्दाखेरि भेट्दैन नि त। फेरि कतिजनाको इगो पनि होला, नयाँ सानो उमेर पुगेको नेतृत्वहरूको अन्डरमा नबसौँला पनि भन्ने हुन्छ। त अर्को चाहिँ के हो भन्दाखेरि हाम्रो पहाडको राजनीति चाहिँ कमन सेन्सले चलाउँछ। सबभन्दा दुःखको कुरा चाहिँ ए त्यसो गरेर हेरिदिउँ न त भइहाल्छ, त्यो भइहाल्छ कमन सेन्सहरूले गर्दाखेरि चाहिँ त्यो त। किन भन्दाखेरि कुनै पनि क्षेत्रमा राजनीति गर्नु हो भने त्यहाँको एउटा विश्लेषणात्मक अध्ययन हुनुपर्छ क्या खासमा नि, त्यो अनुसार हामीले कुनै पनि कुरा गर्ने हो। तर अब माथि यहाँ चाहिँ भाजपा के भएको छ भन्दाखेरि पहिला अन्य पार्टी थियो, अब सबै भाजपा हुनुपर्छ भन्ने मात्रै दिएछ यहाँनिर। तर भाजपामा को आउँदैछ कसो आउँदैछ, हामीलाई समर्थक चाहियो तर क्वान्टिटी चाहियो तर क्वालिटी चाहिएन भन्ने हुन्छ। अब यसले गर्दाखेरि चाहिँ उयो म धेरै जग्गा एउटा कुरा भनेको थिएँ, बनमारा भन्छौँ क्या हामीले, बनमारा होइन, बनमारा चाहिँ कस्तो हुन्छ भन्दाखेरि औषधि त्यसको गुणले हेर्नु भने त्यसले काटेकोहरू एन्टिसेप्टिक दामी काम गर्छ, बुझ्नुभयो त। त्यसले गर्दाखेरि बनमाराको त्यो क्वालिटी हेऱ्यो भने बनमारा घरमा राख्नुपर्छ भन्ने पनि हुन्छ नि त। त त्यसको आफ्नो नाम चाहिँ कस्तो आयो भन्दाखेरि त्यसको आफ्नो नाम पनि छैन क्या खासमा, त्यसको त्यो काम हो त्यो बनमारा भनेको चाहिँ वन मार्छ क्या त्यसले। अन्त यहाँ अरू एउटा झार छ, त्यहाँनिर तपाईँले बनमारा रोप्यो भने चाहिँ त्यो फैलेर त्यो भएको झारलाई त्यसले मारिदिन्छ। अन्त सायद अब भाजपा त्यो स्थितिमा पुग्यो जस्तो लाग्दैछ।
पहिला यो सरकारबाटै घोषणा भएको हो, हामी दागी नेताहरूलाई, अलिकति भ्रष्टाचारीहरूलाई पार्टीभित्र नलिने भनेर त घोषणै भएको हो नि त। पछिबाट सरीबरी सबैलाई लिनु थाल्यो। अब काम राम्रो यदि गर्यो भनेदेखि त्यहाँनिर पार्टीमा ठुलो समूह देखाउनै पर्दैन नि त, सबैले भाजपालाई समर्थन गरिहाल्ने हो नि त, कामले जित्नुपर्ने थियो क्या भाजपाले। तर अहिले चाहिँ सरीबरी कसैको अब चरित्र अनुहार केही नहेरिकन पार्टीभित्र हुल्नु थाल्यो नि त। के भाजपा आफ्नो सिद्धान्तदेखि चाहिँ किन यति साह्रो चिप्लियो?
यसलाई दुईवटा दृष्टिकोणले हेर्न सकौँ। एउटा सकारात्मक दृष्टिकोणले हेर्दाखेरि सबै एउटै हाम्रै मान्छे हो र यिनीहरूलाई भाजपाको संस्कारमा ल्याएर यिनीहरूलाई सुधार्न सकिन्छ कि भन्ने हो। तर पनि कस्तो हुन्छ भन्दाखेरि
सुधार्नुको लागि भाजपा लठी लिएर बसेको छ।
अन्त होइन यस्तो हुन्छ, अब होइन नेतृत्वहरूमा त्यो हुन पनि सक्छ। किन भन्दाखेरि यहाँ चाहिँ कस्तो हो भन्दाखेरि पार्टी पनि एउटा व्यक्तिगत हिसाबले चलाइरहेछ क्या कतिवटा चिजहरू। त्यो व्यक्तिगत रूपमा तपाईँ र हामी राम्रो छौँ भने उसलाई लिइहाल्छ क्या। अन्त त्यो पनि
त्यो पनि हो, कहीँ अरू पार्टीले लगि सक्छ कि भनेर अतालिन्छ नि, त्यस्तो गरेको जस्तो लागिरहेको छ नि।
होइन, त्यो इन्फेरियोरिटी कम्प्लेक्सन पनि देखिन्छ होइन। अब त्यो त उसको कमजोरी हो। काम गऱ्यो भने तपाईँले भन्नुभयो त जसले पनि साथ दिइहाल्छ, अब कामै गर्दिनँ र भन्ने चाहिँ मान्छे तान्नु पऱ्यो त्यसको हिसाबमा। अन्त अघि मैले भनेको अनुसार सकारात्मक रूपले हेर्नु भने चाहिँ त्यो एउटा मौका पनि दिएको। तर के हो भन्दाखेरि ब्लडमै जसको बैमानी छ त्यो मान्छेहरू भाजपामा पस्यो भने भोलि दिन भाजपा सक्ने यिनीहरूले हुन्छ, यिनीहरू धमिराभन्दा डरलाग्दो हो। अब त्यो चाहिँ अब दार्जिलिङ भाजपाले कसरी हेरेको छ त्यो चाहिँ अब तिनीहरूले जानुन्। भोलिको दिनमा अब हामी सम्हाल्छु भनेर रिस्क लिएर हालिरहेछ भने अब धमिरा त लाग्छ लाग्छ यिनीहरूलाई।
अब त्यो चाहिँ यिनीहरूकै के अरे जिम्मेवारीमा जान्छ। अब नकारात्मक रूपले हेर्नु हो भने चाहिँ के हुन्छ भन्दाखेरि भोलिको दिनमा दार्जिलिङै सबभन्दा भ्रष्टाचारी गर्ने पार्टीहरूमा चाहिँ भाजपा आउँछ, किनभने मान्छे त त्यही हो, कार्यशैली त्यही हो। अब एक दुईजना एक दुईजना गर्दै अन्त भाजपाभित्र पनि फुटाएर भाजपाभित्रमा पुरानो भाजपा, इमान्दार भाजपा र बैमानी भाजपाको बिचमा पनि झगडा होला अरे। अहिले त्यो छद्म रूपमा देखिरहेछ तर बाहिर आएको छैन, किन भन्दाखेरि भाजपा सरकारको विरोधमा गरिहाल्दैन। तर कुनै एउटा यस्तो समय आउँछ जब मान्छेलाई अति नै भयो भने त अतिले त क्षति गर्छ। बोल्ने पनि स्थिति आएको बेलामा चाहिँ फेरि भाग्नु पाउँदैन यिनीहरू।
मुख्यमन्त्रीले पनि यो घोषणा गरेकै हो, सीबीआई इडी भ्रष्टाचारीहरूकोमा सीबीआई इडी पठाइनेछ भनेर। पहिला सत्तामा बस्ने गोरामुमो भाजपाको घटक दल, त्यसपछि जिटिए पहिलो जिटिए चलाउने गोर्खा जनमुक्ति मोर्चा भाजपाको घटक दल, पछिल्लो जिटिए चलाउनेदेखि पनि अब बिस्तारै बिस्तारै जाँदैछन्, धेरै अनुहारहरू गइसके, बाँकी अनुहारबाट पनि केही चाँडै भाजपामा जाँदैछन् अरे भनेर अब गाईको हल्ला सुनिँदैछ। अब बङ्गालको सरकारले सीबीआई इडी चाहिँ कसलाई पठाउने?
अनि यो त ठुलै प्रश्न हो क्या खासमा नि। यही हिसाबले हो भने त भाजपाले भाजपालाई त जेल हाल्दैन नि त, सिधै हेर्नु हो भने। अन्त एउटा न्यारेटिभ के चलिरहेछ भन्दाखेरि चाहिँ एक किसिमले सुन्दाखेरि पुरानो जे भयो भए अब नयाँ गर्नु नदिउँ भन्ने पनि सुनिरहेछ, भनेपछि पुरानोलाई छोडिदिउँ त भन्ने एउटा चलिरहेछ हो। तर जनताले भोट दिएको चाहिँ त्यसको लागि थिएन। यसमा नेतृत्व चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि अब नभए चाहिँ यति डरलाग्दो अराजकता हुन्छ कि जनताले निर्णय लिन्छ क्या।
जनता फेरि निर्णय लिनु सक्ने स्थितिमा पुग्न सक्ला र?
होइन, जनताकोमा त गुमाउनु केही पनि छैन नि त, पाउनेहरू त नेताहरू मात्रै हो नि त।
जनआवाज अझै बेसी दब्छ कि भन्ने डर पनि छ नि त।
होइन, जनआवाज नदबिकन त त्यो ठुलो पनि हुँदैन। जनतालाई पनि यहाँनिर यसरी टाइम पास गर्नु दिएपछि त जनता त्यस्तो गर्दैन। तर यति नै थियो, हामीले यत्रो फ्युचरहरू बिग्रेको देखिसकिसकेपछि जनता कहीँ न कहीँ गएर सडकमा उत्रिन थालिसकेपछि अब दार्जिलिङलाई हेर्नु 17 आन्दोलन गर्दाखेरि दुईजनाले आन्दोलन खत्तम पारिदियो भनेपछि सुधार्नु पनि त्यस्तो बेसी मान्छे चाहिँदैन क्या। अलिकति ठिकठाक मान्छे निक्लिएर ठिकसँगले चाहिँ आन्दोलनलाई नेतृत्व दिनु थाल्यो भने र गोर्खालाई अगाडि बढाउन सक्ने मान्छे आयो भने सबलाई ठिक पार्छ, यति चाहिँ आशा छ। किनभने सबै गोर्खा बिक्री भएको छैन, यति चाहिँ त्यो छ।
केही इमान्दार गोर्खाहरू अझै पनि छ भन्ने कमललाई आशा।
अनि यो सबैलाई नै थाहा छ। अब कसैको आफ्नो पनि समस्या छ होला, तर धेरैजना यस्तोहरू छ जसले केही नपाउनुलाई चाहिँ छोरा गुमाएको छ, कसैले के धेरै कुरा आफ्नो घर चलेको छ भने चाहिँ अझै एउटा आन्दोलन गरौँ भन्ने छन् चाहिँ।